नमस्ते, आराम छु।
आराम हुनुहुन्छ? यति बेला के गर्दै हुनुहुन्छ?
यति बेला त केही गरेको छैन, अब अलिअलि लेख्ने पढ्ने काम भइरहेछ।
हजुर।
यो कोभिड-19को कारणले खासै के अरे घरमै बसेको छ।
अहिले पढ्न चाहिँ के पढ्दै हुनुहुन्छ?
अहिले म यो सांस्कृतिक क्षेत्रको, पूर्व सांस्कृतिक क्षेत्रको कुरा चाहिँ अध्ययन गर्दैछु।
ए, भनेको जुन अब संस्कृतिको बारेमा तपाईँहरू अब लामो समय भनौँ न, अब जीवनको सम्भवतः दुई तिहाईभन्दा बढी समय त अब सांस्कृतिक होइन, जनवादी संस्कृतिकै निर्माण गर्नको लागि भनेर लाग्नुभयो होइन। अब त्यही तपाईँहरू जेमा लाग्नु भएको छ त्यही विषयसँग सम्बन्धित पुस्तक पढ्दै हुन्छ कि के?
अनि पूर्व
पूर्व हो।
के यो के अरे सांस्कृतिक भन्नाले के हो?
हजुर।
डल्लो के हो त्यसको अध्ययनमा छु।
ए, अनि अब जुन छ नि तपाईँहरू चाहिँ अब लामो समय यो नेपालको कम्युनिस्ट आन्दोलन र त्यसभित्र पनि तपाईँले साहित्य र संस्कृतिको क्षेत्रमा अझै बढी योगदान गरेको देखिन्छ होइन।
हजुर।
तपाईँहरूले अब लामो समय जनवादी संस्कृतिको कुरा गर्नुभयो, अहिले एक खालका मान्छेहरूले अब देशमा जनवाद त आइसक्यो, अब जनवाद देशमा आइसके संस्कृति पनि जनवादी त हुने नै भयो, अब चाहिँ जनवादी संस्कृतिको कुरा गरिनु अर्थ छैन पनि भन्छन् नि मान्छेहरू।
जनवादी संस्कृति भन्नाले चाहिँ के हो भन्नुहुन्छ भने जनताको संस्कृति हो।
हजुर।
अनि संस्कृति पनि वर्गीय हुन्छ है।
हजुर।
अब हुन त अब संस्कृतिको विकास कसरी भयो भन्ने बारेमा लामो कुरो छ। छट्ट छोटोमा भन्दाखेरि जस्तो खालको आर्थिक सम्बन्ध छ, उत्पादन सम्बन्ध छ र त्यसको जुन विनियोजन प्रयोजन आदि इत्यादि जुन छ त्यसैबाट चाहिँ संस्कृति चाहिँ उत्पन्न हुन्छ।
हजुर, हजुर, हजुर हजुर।
त्यसो भए हुनाले हामीले पहिल्यैदेखि उठाउँदै ल्याएको चाहिँ वर्गीय ढङ्गले हेर्दाखेरि जनताको, जनवादी भनेको जनताको पक्षमा लेखिने साहित्य चाहिँ र संस्कृति चाहिँ हामीले त्यो भन्न खोजेको हो।
हजुर।
कसै कसैले यसलाई उत्तर आधुनिकवादी साहित्यकारहरूले, संस्कृतिविदहरूले यसलाई चाहिँ अहिले पनि स्वीकार्दैनन्, तर मूलत यो चाहिँ ऐतिहासिक कालखण्डदेखि यस्तो हुँदै नै आइरहेछ।
अह। हजुर हजुर।
र अब अहिले भनेको पुँजीवादी संस्कृति,
हजुर।
सामन्ती संस्कृति र प्रगतिशील संस्कृति, जनवादी संस्कृतिको कुरा हो।
हजुर। हजुर। हजुर हजुर। जुन छ नि अब एक थरी मान्छेहरूले भनेको सुन्छौँ कि हामी, देशमा गणतन्त्र आइसक्यो होइन, अब देशमा गणतन्त्र आइसकेपछि अब यो के अरे जनवादी संस्कृति भनेर फेरि अर्को चाहिँ तपाईँको चाहिँ अब अभियान चलाइरहनुको अर्थ छैन भन्छ नि त। त्यो के गणतन्त्र आउँदैमा तपाईँको चाहिँ त्यो भन्ने कुरा सार्थक हो?
मैले भने यहाँलाई जस्तो अब सांस्कृतिक जस्तो खालको चाहिँ आर्थिक सम्बन्ध छ त्यो खालको संस्कृति बन्छ भन्ने कुरा मैले तपाईँलाई भनिसकेँ है।
हजुर। हजुर। हजुर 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 हजुर।
अब यसमा अझ थप भन्ने हो भने अहिले अत्यन्तै जरुरी छ जनवादी संस्कृतिलाई चाहिँ उत्थान गर्नका निम्ति, किनभने हो गणतन्त्र आयो, राजनीतिक परिवर्तन मात्रै छ यो,
हजुर। हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
र यसको बेसिक परिवर्तन, आमूल परिवर्तन भएको छैन।
हजुर हजुर।
पुँजीवादको चाहिँ एउटा सङ्क्रमणकाल हो र सामन्तवादको चाहिँ टेवा हो।
हजुर। हजुर हजुर।
त्यो बिचको चाहिँ भएको हुनाले, त्यो बिचको चाहिँ एउटा व्यवस्था भएको हुनाले जुन अहिले संस्कृतिमा त के पुरानै छ, पुँजीवादी नै छ, सामन्ती नै छ र पूर्ण रूपमा जब समय यसको के अरे बेस चाहिँ यसको आधार चाहिँ ढल्दैन, उखालेर फ्याँकिँदैन, त्यस यो जुन संस्कृति चाहिँ अब गरिरहने नगरिरहने भन्ने खालको प्रश्न हुँदैन।
हजुर। हजुर।
यो अत्यन्तै पहिला यसलाई उखालेर फ्याँक्नु पर्यो र यसको प्रचार प्रसार गरेर जनचेतनाको विकास गर्नु पर्यो।
जस्तो तपाईँहरूले जुन अहिले जनवादी संस्कृति भन्नुभयो नि, तपाईँहरूले भनेको जनवादी संस्कृति चाहिँ कस्तो हो, अलिकति त्यसको छोटोमा भन्नुहोस् न।
जनवादी संस्कृति भनेर अहिले यहाँ भने मैले जनताको निम्ति लेखिने गरिने हुने संस्कृति हो।
हजुर। हजुर। हजुर।
अब यसको चाहिँ के हो भन्नुहुन्छ भने जुन जनताको अधिकांश होइन के 95% जनताको जुन उनीहरूको चाहिँ भाषा, संस्कृति, उनीहरूको चाहिँ जीवनशैली यो आदि इत्यादिको जुन प्रतिबिम्ब जुन हुन्छ त्यो स्वतन्त्र हुनु पर्यो र त्यो विकास हुँदै जानु पर्यो र यो चाहिँ के अरे पूर्ण जनवादी, पूर्ण प्रगतिशील बन्न सक्नु पर्यो।
हजुर। हजुर। हजुर हजुर। हजुर। तपाईँ अब नेपालको कम्युनिस्ट आन्दोलनमा अब राजनीतिक सङ्गठनको कामहरू सँगसँगै तपाईँ साहित्यिक काममा पनि हुनुहुन्छ होइन। अब धेरै तपाईँले चाहिँ कविताहरू पनि लेख्नु भएको छ होइन, अहिले पनि लेखिरहनु भएको छ, धेरै गीत पनि गाउनु लेख्नु भएको छ, साथ केही गायकहरूले गाउनु पनि भएको छ होइन। अहिले के छ ती गीतहरूलाई तपाईँहरूले अब सङ्ग्रह गर्ने ओर्ने के छ अहिले तपाईँहरू के गर्नुहुन्छ?
अब गीतहरूको त सङ्ग्रह छँदै छैन है।
हजुर हजुर।
केही के अरे टिप्पणी सिप्पणी भएको छ, त्यसलाई चाहिँ अब म अलिकति सङ्ग्रहित गरेर के अरे यसलाई अलिक व्यवस्थित गर्ने पक्षमा छु।
हजुर। हजुर। कविताको चाहिँ के छ?
कविताको मेरो 3वटा हो कविता सङ्ग्रह। अब एउटा तयारी भयो यो गणतन्त्र पछिको चाहिँ तयारी भइरहेछ, यो निकट भविष्यमै यो प्रकाशन हुन्छ।
हजुर। हजुर हजुर। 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 ए, अनि जुन छ नि तपाईँ अब जीवन पर्यन्त भनौँ न अहिलेसम्म जति तपाईँले लेख्नुभयो, तपाईँको अब कलमको प्रगतिशील फाँटमै चलेको छ होइन, प्रगतिशील धारामै चलेको छ साहित्यको होइन। के छ नेपालको अहिलेको साहित्यको यो जुन प्रगतिशील धारा लाई तपाईँले कसरी हेरिरहनु भएको छ? कतिको यो मजबुत छ कि कमजोर छ, के छ?
यो त अब के अरे मजबुत छ।
हजुर हजुर।
किनभने पुरानोलाई विस्थापित गरेर नयाँ आएको यो चाहिँ नि एउटा धारा हो।
हजुर।
यो त सधैँ नै के अरे एकदम उद्यमशीलै हुन्छ नि।
हजुर हजुर।
मरण अब मार्क्सले भन्नुपर्छ मरणसम्म पुँजीवाद भनेर होइन। त्यसो हुनाले यो चाहिँ यसको विरुद्ध जुन यसैको चाहिँ कोखबाट जन्मेको हुनाले यो त बलियो हुन्छ।
अब तपाईँ भनौँ न 30को दशकदेखि, 30को दशक सुरु हुँदै होइन, सन् विक्रम सम्वत 2030 सालदेखि तपाईँ झापा आन्दोलन मार्फत अब कम्युनिस्ट आन्दोलन सङ्गठित हुनुभयो होइन।
30 सालदेखि
यो बिचमा तपाईँको विभिन्न आरोह अवरोह पनि पार गर्नुभयो होइन। तपाईँलाई अहिले के लाग्छ, जस्तो कहिलेकाहीँ लाग्छ नि मान्छेलाई, अब तपाईँको चाहिँ यत्रो 30 सालदेखि अहिलेसम्म हन्डा ठक्कर खाँदै होइन यहाँसम्म आइयो, तर यहाँसम्म आउँदा पनि अब तपाईँको चाहिँ नि आफूसँग हेरेका समकालीन साथीहरूले होइन अर्को बाटो लिँदाखेरि तपाईँ त जुन ठाउँमा हुनुहुन्थ्यो त्यही ठाउँमै हुनुहुन्छ होइन, कस्तो लाग्छ अहिले तपाईँलाई?
अहिले त परिणाम देखियो।
हजुर हजुर।
प्रश्नसँगले।
हजुर।
के अरे मासुद्दीनले भन्नुभएको छ, सबै थोक विचार सही हुनु र विचारधारात्मक पक्ष सही हुनु र नहुनुमा भर पर्छ।
हजुर। हजुर हजुर।
जब कम्युनिस्ट आन्दोलन चाहिँ दक्षिणपन्थी अवसरवादतर्फ उन्मुख भयो र केही चाहिँ त्यहाँ पेनेट्रेट तत्त्वहरूले यसलाई चाहिँ नि होल्ड गर्दै पनि लगे।
हजुर। हजुर हजुर।
र त्यसपछि प्रष्टैसँगले 46 40को दशकदेखि यता फेरि पनि के अरे कम्युनिस्ट आन्दोलन दाहिनेतर्फ लाग्यो।
हजुर। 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 हजुर।
र यो हामीले प्रश्न भन्यौँ, अब चाहिँ यो वैचारिक रूपमा पार्टी विचलन भयो, यसलाई करेक्सन गर्नुपर्छ भनेर भन्दा नभन्दा 46 सालको जनआन्दोलन भयो।
हजुर। हजुर। हजुर।
त्यसपछि झन् यिनले चाहिँ नि पूर्ण रूपमा आफ्नो चाहिँ यो वर्चस्व कायम गर्न सके।
हजुर। हजुर।
र उनी त्यसैमा अब भर परेर जाने साथीहरूको हालत अहिले डबल नेकपामा प्रश्न देखिँदैछ। त्यहाँ हुनुहुन्छ वा त्यहाँ साथीहरू इमान्दार साथीहरू पनि हुनुहुन्छ, त्यस्तो कुरा होइन, तर विचलन भएको राजनीतिक लाइनमा उहाँहरू जानुभएको हुनाले अहिले विसर्जनको स्थितिमा आइपुग्नु भएको छ।
हजुर हजुर। हजुर।
त्यो कुरो चाहिँ मैले हामी जस्ता, म र हामी जस्ता जुन साथीहरूले त्यति बेलै होसियारी गऱ्यौँ, हामी अहिले पनि टिकेका छौँ। र 2014 साल यता आउँदा 17 साल 19 सालको रूपमा पूर्ण रूपमा तहस नहस भएको देखिन्थ्यो कम्युनिस्ट आन्दोलन, फेरि उठ्यो, फेरि यस्तै हुन्छ श्रृङ्खला, फेरि पनि यो आन्दोलन हुन्छ।
हजुर। हजुर। हजुर।
यहाँनिर जति नै बदनाम गरे पनि जुन यो आन्दोलन चाहिँ अघि मैले भने संस्कृतिको बारेमा भने जस्तै यो के अरे पुँजीवादको कोखबाट जन्मेको हुनाले यसले आफ्नो के अरे स्थान ग्रहण गर्दै लानेछ, यो विकास हुँदै जानेछ।
हजुर। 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 जस्तो भनौँ न, जस्तो अब मान्छेहरू के भन्छन् भने नि, 7 सालदेखि अहिलेसम्म जति पनि आन्दोलन भए, जुन जुन वर्गका विरुद्धमा आन्दोलन गरे जनताले, तर घुमिफिरी फेरि तपाईँको चाहे 7 सालमा मोहन शमशेरको अब फिर्ती होस् होइन, मोहन शमशेर फेरि तपाईँको चाहिँ नि प्रधानमन्त्री भएर आएको कन्डिसन होस्, चाहे 46 सालमा फेरि तपाईँको चाहिँ नि बहुदल आए पनि पञ्चहरू नै फेरि तपाईँको विन विन अवस्थाबाट आएको अवस्था होस् होइन, चाहे 62 63मा हिजो तपाईँको चाहिँ नि गणतन्त्र नेपालमा चाहिँ गणतन्त्र ल्याउनु भनेको चाहिँ बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भनेर जो केपी ओलीहरूले भन्ने गर्थे, फेरि उनीहरू नै तपाईँको सत्ताको बागडोर सम्हाल्न आइपुगेको छन् भनेर मान्छेहरूले भन्ने गर्छन् नि, त्यसलाई तपाईँहरू कसरी बुझ्नुहुन्छ?
कुरो चाहिँ स्पष्ट छ, दिउँसो घाममा जस्तो छर्लङ्गै देखिन्छ।
हजुर।
जहिले के अरे बहुदलीय जनवादको चाहिँ जनताको बहुदलीय जनवाद जनता जोडेर गरियो, त्यहाँनिरदेखि नै यही कन्डिसन हुन्छ भन्ने प्रश्न थियो।
हजुर। हजुर।
र जनताको बहुदलीय जनवाद भने दलहरूको जनवाद हो, त्यो जनताको जनवाद होइन, होइन।
हजुर हजुर। अह
जनताको जनवादी अधिनायकत्व भनेर चाहिँ माओसेतुङले चाहिँ निर्माण गर्नुभयो।
अह
जनताको के अरे अधिनायकवाद भनेको चाहिँ जुन जुन जनता छ, श्रम गर्ने जनता छन्, चाहे के अरे शारीरिक होस् चाहे मानसिक होस्, उनीहरूको चाहिँ सार्वभौम के अधिकार सम्पन्न चाहिँ जनवाद हो त्यो है।
हजुर। हजुर हजुर
त्यसले हो श्रम गर्न ठग्ने, श्रम गर्नेलाई चाहिँ उनीहरूले दमन गर्नेहरूलाई चाहिँ त्यहाँ चाहिँ नि उनीहरूको अधिकार हुन्छ कि उनीहरूलाई चाहिँ उठ्न दिइँदैन, त्यो चाहिँ प्रश्न हो है।
हजुर। हजुर। हजुर हजुर।
त्यस कारणले के अरे यो बहुदलीय जनवादकै जुन ट्र्याकमा बनेको जुन के अरे यो सरकार पार्टी हो, यिनको चाहिँ परिणाम यही नै हुन्थ्यो। त्यो आजभन्दा के 12-15 वर्ष अगाडि नै हामीले प्रश्न गरिसकेका छौँ।
जस्तो अहिले को केपी ओलीको सरकारलाई तपाईँ कसरी हेरिरहनु भएको छ?
केपी ओलीको सरकार के एउटा वैदेशिक शक्तिहरूको एउटा चाहिँ रिमोटमा चल्ने सरकार हो।
हजुर। हजुर।
यसमा जनताको जुन एउटा भोट हाल्ने अधिकार मात्रै छ, बाँकी के अरे जनता सार्वभौम भएका छैनन्।
हजुर। अह
र जसरी चाहिँ जुन अदृश्य चाहिँ एउटा के अरे शक्तिले होइन, राजनीतिक शक्तिले यसलाई चाहिँ परिचालन गर्छ, त्यही ढङ्गले चल्ने नै हो, त्यो केही फरक छैन।
हजुर। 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 जस्तो अहिले यो सरकारले अब एमसिसीलाई अगाडि लिएर आएको छ होइन, अब के छ यो एमसिसी चाहिँ देशमा आयो भने अब सरकार त तपाईँको चाहिँ यसले फाइदै फाइदा गर्छ भन्छ होइन, फेरि अब तपाईँहरू त चाहिँ अब आन्दोलनमै हुनुहुन्छ होइन, यस किन खास आन्दोलन गर्नुपर्ने कारण के हो? सरकार त फाइदा फाइदा भन्छ।
अब त्यो ठिक कुरा उठाउनुभयो तपाईँले।
हजुर।
अब यो के अरे कति सालमा अहिले त्यो पट्ट साल चाहिँ मलाई भन्न आएन कि, जस्तो अब महाकाली सन्धि त स्पष्ट छ नि, 53 सालमा स्पष्टै छ।
53 सालमा भएको। हजुर। हजुर।
र एमसिसी भनेको के अब इन्डो पेसिफिक जुन एउटा डिजाइनभित्र के अरे आएको हो।
हजुर।
अब यसले चाहिँ हाम्रो देशमा चाहिँ नि चिनको नाम गरेर हाम्रो देशमा चाहिँ यहाँको सार्वभौम एउटा के अरे जनताको अधिकारमाथि कुल्चिने कुनियत चाल हो।
हजुर। हजुर।
अमेरिकाको स्वार्थ सिद्धि गर्नका निम्ति यिनलाई भगीरथ प्रयत्न गरिरहेको कुरो हो।
हजुर। हजुर हजुर। अब जुन छ नि अहिले अब अमेरिकामा भर्खरै राष्ट्रपति निर्वाचन भयो होइन, त्यहाँ अब तपाईँको नयाँ डेमोक्रेटले नै अब जित्ने लगभग अवस्था हो भनेर भन्दैछन् मान्छेहरूले होइन, के छ त्यसले हाम्रो देशमा अब डेमोक्रेटका नयाँ उम्मेदवार जोन बाइडेनले जितिसकेपछि हामी कहाँ के त्यस्तो केही तात्विक त्यसले असर गर्छ?
गर्दैन,
त्यसले त्यस्तो?
गर्दैन। किनभने जब आर्थिक रूपमा पराश्रित जुन हामीहरू छौँ होइन, पराधीन अवस्थामा चाहिँ नि जुन राजनीतिक छ, त्यो अमेरिका जुनसुकै चाहिँ नि प्रधानमन्त्री राष्ट्रपति भए पनि, राष्ट्र प्रमुख भए पनि, त्यहाँको उसको पुँजीवादीहरूको साम्राज्यवादीहरूको चाहिँ नि राज्य सत्ता कसरी टिकाउने, कसरी विश्वलाई कहाँ चाहिँ अल्पविकसित देशहरू, साना गरिब देशहरूलाई कसरी चाहिँ के अरे आफ्नो नियन्त्रणमा राखेर जुन आफ्नो ग्लोबलाइजेसन चाहिँ त्यसलाई चाहिँ कायम गरिराख्ने भन्ने भएपछि अनि जुनसुकै आए पनि नेपालको लागि के तल र माथि हुन्छ?
हजुर। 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 हजुर हजुर हजुर।
हुँदैन।
यो अहिले छ नि, अब अहिले यो कोरोना महामारीको कारणले गर्दा तपाईँको चाहिँ अहिले देश अस्तव्यस्तै छ होइन, एक खालको तपाईँको डर त्रास पनि छँदैछ होइन। अब यो कोरोनालाई नियन्त्रण गर्नको लागि होइन, अब यो कोरोनाको बारेमा पनि अब विभिन्न खालका अहिले तपाईँको बजारमा टिका टिप्पणीहरू छन् होइन। एक थरीले यो कोरोना केही पनि होइन भन्ने पनि छ, अर्को थरीले कोरोना तपाईँको खतरा कुरा हो पनि भन्छन् होइन। अब यो तपाईँ यो यसलाई तपाईँ कसरी हेरिरहनु भएको छ र राज्यले यो जुन कोरोनाको त्रास छ त्यो त्रासबाट मुक्त गर्नको लागि, जनतालाई मुक्त गर्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब यसमा चाहिँ राज्य पूर्ण गैर जिम्मेदारी छ। राज्यको गैर जिम्मेदारीपनकै कारणले चाहिँ यो त्रास झन् फैलिएको छ र फैलिने गइरहेछ।
हजुर।
यो राज्यले दायित्व, राज्यको दायित्व हो कि यस्तो महामारी होस् चाहे चाहिँ एउटा देशमा आएको जुन एउटा आँधीबेरी होस्, उसले नियन्त्रण गर्न सक्नुपर्छ। यदि साँच्चै चाहिँ ऊ चाहिँ के अरे राष्ट्रको चाहिँ एउटा राज्यको चाहिँ सरकार हो भने त त्यस्तो देखिँदैन, प्रश्न छ।
हजुर हजुर।
र अब मैले देखेको चाहिँ जनताले आफ्नै प्रकारले सुरक्षित कसरी भइन्छ भनेर चाहिँ सोचेर जानुपर्छ।
हजुर। हजुर
र यो बिचको यो के अरे आतङ्कको जुन एउटा पर्दालाई च्यातभुत गरेर प्रचार प्रसारलाई यहाँ जस्तो मिडियाका साथीहरूले नै धेरै प्रयत्न गर्नुपर्ने देख्छु म।
हजुर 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 हजुर। अब अहिले अब यो सरकारले गरेको जुन एमसिसी लगायतका विषयमा अब तपाईँ जो नेकपामा रहनु भएको छ होइन, नेपाल कम्युनिस्ट पार्टीमा, अब तपाईँ रहेको दलसहितको केही वामपन्थी पार्टीहरू होइन, केही कम्युनिस्ट पार्टीहरूले चाहिँ तपाईँको संयुक्त रूपमा आन्दोलन पनि गरिरहेछन् होइन। अब यो खास आन्दोलन चाहिँ के के विषयमा गर्नुभएको छ? यतै एमसिसी मात्रै हो कि?
होइन, अरू पनि छ। के अरे एमसिसी मुख्य कुरा हो। अनि अब कालापानी, लिपुलेख, लिम्पियाधुराको सवाल पनि हो।
हजुर हजुर हजुर।
र के अरे यो के अरे कालोबजारी, भ्रष्टाचारी, के अरे पार्टी के अरे सरकारको गैर जिम्मेदारी, यिन बारेमा पनि हामीले आन्दोलन गरेका हौँ।
हजुर हजुर। नेकपा मात्रै चाहिँ के गर्दैछ अहिले?
नेकपा मात्रैले अब अहिले चाहिँ यसको राष्ट्रिय सम्मेलन गर्ने पूर्व र तयारी थियो।
हजुर हजुर
त्यसै बेला चाहिँ के अरे एमसिसी पनि आयो र खास गरी यो के कोरोना महामारीको कारणले त्यसलाई स्थगित गरिएको छ।
हजुर हजुर हजुर
र आन्तरिक रूपमा हामी के अरे जति आफ्नो बलबुताले भ्याएछ सङ्गठन निर्माणमा छ।
हजुर
तर यसमा के अरे चान्चुन पाँचवटा साना दलहरू, वामपन्थी दलहरू के अरे छ, यसलाई एकीकरणको पूर्णता दिन चाहिँ प्रयत्नरत छ।
हजुर हजुर। नेपाल कम्युनिस्ट पार्टी के त्यस्तो केही प्रक्रियाहरू केही अगाडि बढाएको छन् कि के छ?
अगाडि बढ्दै गइरहेछ।
हजुर
यो उसको महामारीको बावजुद पनि यो हामीले प्रयत्न गरिरहेछौँ।
हजुर। को कोसँग त्यो छ त्यस्तो अहिले कुराकानी चल्दै गरेको?
अहिले एकीकरण भइसकेको हो कि
होइन होइन, कुराकानी जस्तो एकीकरणको लागि पहल गर्नलाई पनि कुराकानी त हुन्छ नि।
एकीकरणको लागि अहिले के अरे मूलत चाहिँ यो के अरे क्रान्तिकारी माओवादी वैद्य समूह र विप्लव समूहका पनि केही साथीहरूसँग पहल भइरहेछ।
हजुर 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 हजुर
अब यो उहाँहरू चाहिँ के अरे पार्टी एकीकरण हुने नहुने भन्दा पनि व्यक्तिगत ढङ्गको कुराकानी भइरहेछ।
हजुर हजुर। जो सकारात्मक ढङ्गले गइरहेछ।
हो,
भनेपछि तपाईँ त अहिले यो त्यो पार्टी भनौँ न सांस्कृतिक फाँटमा पनि हुनुहुन्छ होइन, अहिले नेपाल कम्युनिस्ट पार्टीको सांस्कृतिक मोर्चा अखिल नेपाल जनसांस्कृतिक युनियन होइन को अध्यक्ष हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
त्यो सांस्कृतिक युनियनको चाहिँ के छ अहिले गतिविधि?
सांस्कृतिक युनियनको त्यही कोरोना कारण चाहिँ नि बैठक सैठक बस्नु ओर्न अलिक गाह्रो भइरहेछ।
हजुर
र यसलाई चाहिँ के अरे हामीले एउटा योजना बनाएको थियौँ, त्यो योजनामा पनि पूर्णता दिन सकिरहेको छैनौँ।
हजुर हजुर हजुर
र अब यो अलिकति महामारीको हस्को चाहिँ घटिसकेपछि हामी त्यसलाई पूर्णता दिन्छौँ।
हजुर हजुर
र त्यसमा पनि विभिन्न अब साना वामपन्थी दलहरूको एकीकरणको कार्य पनि अधुरै छ, त्यसलाई पनि हामीले चाहिँ पूर्णता दिन्छौँ।
हजुर। जस्तो एउटा चर्चा थियो नि, जब प्रगतिशील लेखक सङ्घमा तपाईँको चाहिँ त्यहाँ अलिक गडबड भएको भन्ने सुनेको थियौँ होइन, त्यो पछाडि तपाईँहरूसहित अब केही लेखक भनौँ न, अब प्रगतिशील लेखक सङ्घभित्रकै केही घटक चाहिँ बाहिरिएको भन्ने पनि सुनेको थियौँ होइन। के छ अहिले तपाईँहरूको कुनै नयाँ बनाउनेतिर लाग्दै हुन्छ कि त्यो पुरानालाई सच्याउनुतिर लाग्दै हुन्छ प्रलेसले नै?
होइन,
हजुर
प्रलेसमा चाहिँ के अरे पूर्ण रूपमा तत्कालीन एमाले अहिले वर्तमानमा डबल नेपाल कम्युनिस्ट पार्टीका जुन बुर्जुवा स्तरका जुन बुद्धिजीवीहरूको पूर्ण रूपमा चाहिँ हाबी भयो।
हजुर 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 हजुर।
एक दोस्रो कुरो चाहिँ विप्लव समूहलाई चाहिँ प्रतिबन्ध लगाइएको थियो।
ओहो
तेस्रो कुरो चाहिँ जुन किसिमको यो प्रलेस चाहिँ स्थापना भयो जुन उद्देश्यले, त्यो सबै वामपन्थी दलहरूको छाता सङ्गठन हो सांस्कृतिक, त्यो त्यसो गर्न चाहिँ दिइरहेको थिएन।
अह अह हजुर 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 हजुर
र त्यो भएको हुनाले हामीले त्यति बेला चाहिँ के अरे बहिष्कार हामीले चाहिँ त्यसलाई चाहिँ जुन हामी अस्वीकार गऱ्यौँ। त्यसमा विप्लव समूह, नेपाल कम्युनिस्ट समूह र केही वामपन्थी अन्य समूहहरू थियौँ।
हजुर हजुर हजुर। भनेपछि अहिले के छ त्यो अब प्रलेसले चाहिँ नि पुरानै सच्याएर अब तपाईँको चाहिँ नि सच्याएर उसले गल्ती कमजोरीलाई सच्याएर जाने स्थिति भयो भने त्यहीँ जान सक्ने, फेरि मिल्न सक्ने कन्डिसन छ कि फेरि अर्को बनाउँदै हुन्छ, के छ?
प्रलेसले त अब यो चाहिँ के छ भने एउटा कुरा चाहिँ प्रश्न भन्यो, गणतन्त्रमा कुनै पनि दलहरूलाई प्रतिबन्ध लगाउने चाहिँ
हजुर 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 हजुर।
प्रावधान हुँदैन, होइन?
अह अँ हजुर
सिद्धान्त त जहाँसम्म विप्लव समूहको जुन कुरा थियो उहाँहरूले चाहिँ अब ध्वंसात्मक क्रियाकलाप गरौँ भन्नेमा व्यक्तिलाई ल्याएर थुन्न छेक्न सकिन्थ्यो, होइन?
हजुर। अह अह
जेल सेल दिन सकिन्थ्यो।
हजुर
र दल चाहिँ यो सरकारले दल प्रतिबन्ध गर्ने तानाशाही तरिका ल्यायो।
हजुर
यो तरिका के अरे अन्त हुनुपर्छ पूर्णतः रूपमा।
हजुर हजुर
र त्यहाँ त्यसै कुरोलाई चाहिँ समर्थन गर्ने के अरे समूहको बिचमा चाहिँ के प्रलेसको उसको विचार नर्म्स विरुद्ध हुन्छ।
हजुर हजुर हजुर।
त्यो कुरालाई करेक्सन भयो भनेदेखि हामी तयारी नै छौँ।
भएन भने अर्को बनाउनुहुन्छ।
होइन भने त बनाइसकेको छ।
हजुर हजुर। ए ल, अन्तिममा अब जाँदा जाँदै अब तपाईँ जुन नेपाल कम्युनिस्ट पार्टीमा हुनुहुन्छ होइन, नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य, सचिवालय सदस्य होइन, सचिवालय हुनुहुन्छ।
हजुर हजुर।
नेपाल कम्युनिस्ट पार्टीको चाहिँ के छ अरू दलको भन्दा फरक कुरा के छ?
नेपाल कम्युनिस्टको पार्टीको चाहिँ अरू दलको भन्दा फरक छ।
हजुर हजुर।
जस्तो नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न भएको छैन, होइन?
अँ अँ
पूर्व माओवादीले चाहिँ हेटौँडा महाधिवेशनबाट चाहिँ नयाँ जनवादी क्रान्ति, नयाँ पुँजीवादी जनवादी क्रान्ति पुरा भयो भनेर गलत रूपमा चाहिँ विश्लेषण गर्यो र त्यो सक्सेस पनि भयो, तर त्यो पुरा भएको छैन।
अह अह अह
यसको निम्ति के यो तिनवटा जुन शक्ति हो यसलाई समूल अन्त्य गरेर आमूल परिवर्तन गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यो भनेको के के हो भने के अरे सामन्तवाद,
हजुर
दलाल नोकरशाही पुँजीवाद र साम्राज्यवाद विस्तारवादलाई चाहिँ पूर्णतः चाहिँ अन्त्य हुनु पर्यो, आमूल परिवर्तन हुनु पर्यो,
हजुर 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 हजुर
हुनुपर्छ भन्ने पक्षमा चाहिँ एकदमै आकाश जमिन सरहको कुरो एउटा भनौँ न कोसे ढुङ्गा नै छ यो चाहिँ हाम्रो।
हजुर हजुर। अन्त्यमा केही भन्न सके?
अन्तमा हाम्रो सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई अब अहिलेको चाहिँ यो जुन एमसिसी लगायतका चाहिँ कालोबजारी तस्करी घुसखोरी सरकारको गैर जिम्मेदारी र तानाशाहीपनको विरोधमा साथ सहयोग गर्न म हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर हजुर। हस्, धन्यवाद।
हस्।